साथीहरू नमस्ते। पैसा हो, यो शब्द पैसा सुनिसक्दा तपाईलाई कस्तो लाग्छ? पक्कै पनि एकदमै मजा आउँछ होला, सम्झिँदै मजा आउँछ। यो पैसा भन्ने चिजको प्रभाव हरेक मानिसको जीवनमा एकदमै गहिरो छ। मानव जीवनका अधिकांश सङ्घर्ष र चाहनाको केन्द्रमा नै पैसा पर्दछ। पैसा नहुँदा न पेट भरिन्छ, न तपाईको सपना पुरा हुन्छन्। यसको अभाव केवल आर्थिक कठिनाइ मात्र होइन, मानसिक र भावनात्मक सङ्कट पनि हो। जब कुनै व्यक्तिसँग पैसा हुँदैन नि, तब त्यसको पीडा त्यो भोग्ने मानिसलाई मात्रै थाहा हुन्छ। पीडा मात्रै होइन, पैसा नहुँदा लाज हुन्छ, विभिन्न तहका अपमानहरू सहनुपर्ने हुन्छ र बेचैनीको पनि सीमा हुँदैन। साथीहरू, यो पैसा भन्ने चिज तपाईको जीवन चलाउने साधन मात्रै होइन, वर्तमान नेपाली समाजको मान सम्मान, तपाईको आफ्नै आत्मसम्मान र अस्तित्वको पर्याय पनि हो। मानिसका अधिकांश सपनाहरू, उद्देश्य र सम्बन्ध पैसासँग सम्बन्धित हुन्छन्, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा। जब कसैसँग पैसा हुँदैन नि, रित्तो खल्ती सबैतिर गल्ती, भरिएको खल्ती जताततै चल्ती भन्ने उखान चरितार्थ हुन्छ। तपाईको आत्मबल, भरोसा अनि खुसीको सीमा पनि रहँदैन पैसा हुँदा। तपाई कल्पना गर्नुहोस् त, एकजना गरिब श्रमिक जो बिहानै 4-5 बजीतिर उठ्छ, उसको दिमागमा बिहान उठिसक्दा एउटा चिन्ता हुन्छ, आज के खुवाएर परिवारलाई पाल्ने, हिजोको चामल बाँकी छ कि छैन, तरकारी छ कि सकियो, छोराछोरीको स्कुलको फी कसरी तिर्ने, श्रीमतीको औषधि उपचार कसरी गर्ने। यी प्रश्नहरू ऊ उठिसक्दा तेर्सिसकेका हुन्छन्। यो कुरा उसलाई बिहानै सताउन थालिसकेको हुन्छ। धनी मानिसको जीवनमा एकदमै उज्यालो छाइसक्दा पनि उसको जीवनमा जहिले तहिले सन्नाटा छाएको हुन्छ। पैसा नहुँदा ऊ अस्पताल जान डराउँछ, किनभने बिरामीभन्दा पहिला डाक्टरले उसको खल्ती हेर्छ। छोराछोरीको आँखामा सपना देख्दा देख्दै उसको हिम्मत सकिएर जान्छ। यो अवसरहरू त सबै पैसावालाको लागि मात्रै हुन् जस्तो लाग्छ। यो परिस्थिति एक दुईजना नेपालीले मात्र होइन, हामी लाखौँ नेपालीहरूले बेहोरिरहेको साझा समस्या हो साथीहरू। यो पैसा नहुँदा मानिसको जीवनमा कस्तो कस्तो खालको सोचहरू आउँछन् भन्ने कुरा चाहिँ आजको यो भिडियोमा म प्रस्तुत गर्न गइरहेको छु। ढिलो नगरिकन सुरु गरौँ है त आजको यो भिडियो। सबैभन्दा सुरुमा त पैसा छैन भने म केही गर्न सक्दिनँ, मेरो जीवन नै असफल भयो भन्ने खालका निराशा र हीन भावनाहरू पैदा हुन्छन्। अनि दोस्रो कुरा, यदि त्यो बेलामा यस्तो गरेको भए अथवा फलानाले मलाई यस्तो गरिदिएको भए, यो समाजले अथवा सरकारले हामीलाई केही गर्दैन भन्ने खालका दोषारोपणवाला भावना आउँछन्, चाहे आफूलाई दोष दिने होस् अथवा अन्य कोहीलाई। अनि आफ्नो समाजका अथवा आफ्नो सर्कलको वरिपरि भएका मानिसहरूलाई देख्दाखेरि तुलना गर्ने बानी हुन्छ। ओहो, उसको जीवन त एकदमै सजिलो लाग्छ, आफ्नो जीवन नै निरर्थक भयो, जन्मिनुको सार्थकता नै भएन भन्ने फिलिङहरू आउन थाल्छ। पैसा नहुँदा विगत त एकदम सङ्घर्षमै बित्यो, तर भविष्यमा के गर्ने एकदमै शङ्का उत्पन्न हुन थाल्छ। तपाईँको निर्णय गर्ने क्षमताहरू पनि घटेर आउँछ। अनि पैसा नहुँदा हामीलाई कसरी छिटो पैसा कमाउने भन्ने खालका सोचहरू आउँछन्। त्यो सोचहरू आउँदै गर्दा कहिलेकाहीँ चाहिँ लटरी भर्न पाए, लटरीबाट यति परेदेखि हुन्थ्यो, अथवा कहिलेकाहीँ सट्टेबाजीतिर लाग्ने, अथवा एक्सट्रिम केसमा गइयो भने अवैध बाटो रोजेर छिट्टै पैसा कमाउने सोच पनि पलाएर आउँछ साथीहरू। अनि अर्को कुरा भनेको अङ्ग्रेजीमा दुईटा वर्ड छ, इन्फेरियरिटी कम्प्लेक्स। त्यो भनेको तपाईसँग यदि पैसा छैन भने तपाईँलाई अरूले हेपिराखेको हो कि अथवा म डोमिनेट भएको हो कि भन्ने खालको महसुस हुन थाल्छ। तपाईँलाई त्यसले एकदम असह्य हुन्छ, जसले गर्दा तपाईँमा आक्रोश उत्पन्न हुन्छ। आक्रोश उत्पन्न भइसकेपछि तपाईँको पारिवारिक र सामाजिक सम्बन्धहरू बिग्रिन सक्छ। अर्को कुरा भनेको साथीहरू, मलाई कसैले बुझ्दैन कि क्या हो, सबैसँग म टाढिँदै टाढिँदै गइरहेको छु, मसँग किन मेरा साथीहरू टाढिरहेका छन् भन्ने खालको एक्लोपन अनि सन्नाटावाला फिलिङहरू आउँछ तपाईँलाई। त्यसैले साथीहरू, तपाईँको जीवनमा पैसा नहुँदा तपाईँको फिजिकल थिङ्स मात्रै होइन, तपाईँको मानसिक स्वास्थ्यमा पनि गहिरो असर पर्न सक्छ। आफैप्रतिको विश्वास डगमगाउँछ अनि बिस्तारै समाजबाट पनि अलिकति टाढा आइसोलेट भएर बस्न मन लाग्छ। तर पैसा नहुनु नै अन्त्य होइन है साथीहरू, सुरुवात पनि त्यहीँबाट हुन्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, if you born poor it's not your mistake, but if you die poor it's your mistake. तपाईँ धनी परिवारमा जन्मिने कि गरिब परिवारमा जन्मिने तपाईँको बसमा छैन। तपाईँ यदि गरिब नै भएर मर्नुभयो भने चाहिँ त्यो तपाईँको गल्ती हो भन्ने खालको एउटा भनाइ छ। अलिअलि हो कि हो कि जस्तो पनि लाग्छ। यदि तपाईँको जीवनमा पैसा छैन भने पक्कै पनि गुमाउनु पर्ने चिज त केही पनि छैन। जिन्दगीमा एकदमै सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। केही नयाँ गर्ने बेला पो आयो कि, अथवा एकदमै कम स्रोत र साधनमै जीवन कसरी चलाउने होला त्यो सिक्ने मौका पो आयो कि, अथवा मैले एकदमै मेहनत गर्नुपर्छ, मैले मेहनत गरेँ भने मेरो जिन्दगीमा सार्थक परिवर्तनहरू आउँछ, त्यो मैले ल्याउनै पर्छ भन्ने कुराहरू सोच्ने कि। यस्तो सोचहरू त्यति सजिलै चाहिँ आउँदैनन् साथीहरू, तर जब यस्तो सोच आउन थाल्छ नि, त्यही क्षणबाट तपाईँको जिन्दगीमा परिवर्तन सुरु हुन्छ। अभावको घडीले धेरैजना मान्छेहरूलाई सिपालु बनायो, उद्यमी बनायो र आफू जस्तै हजारौँलाई प्रेरणा दिन सक्ने एउटा उपयुक्त पात्र पनि बनाएको दृष्टान्तहरू हाम्रो समाजमा बग्रेल्ती पाइन्छन् साथीहरू। त्यसैले म के भन्छु भने अन्त्यमा, पैसा नहुँदा तपाईँलाई केवल व्यक्तिगत पीडा मात्रै हुने होइन, यो कुरा त हाम्रो समाज अनि हाम्रो समाजको संरचनागत समस्यासँग पनि जोडिएको छ भनौँ न। यसले हाम्रो मूल्य, मान्यता, सम्बन्ध अनि चेतनाहरूलाई पनि झकझकाइराखेको हुन्छ। पैसा नहुनु आफैमा कमजोरी होइन साथीहरू, तर त्यो पैसा नहुने अवस्था लामो समयसम्म रहनु भनेको चाहिँ सङ्कट नै हो। त्यसैले मसँग पैसा छैन भनेर त्यो पीडालाई एकदमै भित्र लुकाएर बस्नु हुँदैन साथीहरू। आफैले आफैलाई रूपान्तरण गर्दै जानुपर्छ, गलत ट्र्याकमा लाग्नु हुँदैन। किनभने दिनपछि रात आउँछ अनि अँधेरो निष्पट्ट रातपछि फेरि उज्यालो आउँछ। तपाईँको जीवनमा पनि एक दिन उज्यालो छाउनेछ, उज्यालोको बार आउनेछ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि म बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।